नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। हामी बालबालिकालाई प्रविधि त दिन्छौँ, तर त्यसको सुरक्षित प्रयोगका बारेमा सिकाउँदैनौँ। प्रविधिका बारेमा सिकाएमा बालबालिका धेरै अगाडि बढ्न सक्छन्। सुजल र कृष्णको अन्तर्राष्ट्रिय जित, 13 वर्षमै आमा। यो सफलताको कथा हो। विज्ञान र प्रविधिसँग खेल्दै सुजल र कृष्णको अन्तर्राष्ट्रिय जितको कथा हो।
नयाँ पुस्ताले केही अघि सुजल र कृष्णलाई भेट्दा दुवैजना यङ साइन्टिस्ट समिटमा भाग लिने तयारीमा जुट्नु भएको थियो। नेपालको आन्तरिक प्रतियोगिता जितेपछि थाइल्यान्डमा भएको एसिया पेसिफिक समिटमा नेपालको प्रतिनिधित्व गर्दै भाग लिन जानुभएको थियो।
जितेपछि चाहिँ एकदमै राम्रो फिलिङ आएको थियो र ठ्याक्क त्यो स्टेजमा आफ्नो नाम डिस्प्ले हुँदाखेरि आफ्नो लागि पनि केही गरियो अनि अब कन्ट्रीको लागि पनि केही गरियो, त्यो एकदमै राम्रो प्राउड फिलिङ आएको थियो।
त्यहाँ नेपालको इज्जत राख्दै दोस्रो हुन सफल हुनुभएको छ। उहाँहरूले त्यो समिटमा दृष्टिविहीनका लागि बनाएको चस्मा र पेटी लिएर जानुभएको थियो। उक्त प्रतियोगितामा 20वटा विभिन्न राष्ट्रका करिब 100 समूहले भाग लिएका थिए। आफ्नो कडा मेहनत र परिश्रमका कारण उहाँहरू केवल नेपालमा मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमा पनि आफ्नो नाम राख्न सफल हुनुभएको छ।
इन्टरनेसनल भन्ने बित्तिकै एकदमै राम्रो फिलिङ आउँछ। अनि त्यसै गरी हामी त्यहाँ गएर जित्यौँ, त्यो भनेको एकदम ठुलो कुरा। जस्तो क्रिकेटहरूमा, फुटबलहरूमा नि हाम्रो नेपाललाई रिप्रेजेन्ट गरेर टिम्सहरू जान्छन् अनि तिनीहरू जितेर आउँछन्, त्यस्तै फिलिङ हामीलाई पनि आइरहेको।
टिचरहरूलाई, फ्यामिलीहरूलाई धेरै नै thank you भन्न चाहन्छु, किनभने टिचरहरूले अब हामीले यो नसिकाउनु भएको हामीले यसको बारेमा केही थाहा पाउँदैन थियौँ, हामीले यो केही गर्दा पनि गर्दैन थियौँ र हामीलाई प्रोग्राम हुन्छ भन्ने पनि थाहा हुँदैन थियो। र फ्यामिलीले पनि हामीलाई यो गर्ने टाइम नदिएको भए अब पढाइमा मात्र फोकस गर भनेर भन्नुभएको, यो गर्न सक्दैन थियो। त्यही भएर फ्यामिली र टिचरहरूलाई धेरै ठुलो क्रेडिट दिन चाहन्छु।
हाम्रो नेपालमा चाहिँ कस्तो छ भन्दाखेरि जस्तै थ्योरिटिकल नलेज चाहिँ मजाले पाउँछ, इभन एज अ म इन्जिनियर पनि छु, तर प्र्याक्टिकल नलेज चाहिँ एकदम गाह्रो छ क्या नेपालमा पाउन अथवा अपर्च्युनिटी पाउनै गाह्रो छ क्या। अनि अब के भन्छ भन्दाखेरि जुन हाम्रो बृहस्पति विद्या सदनमा चाहिँ यो स्टेम ल्याब अन्तर्गत बच्चाले चाहिँ थ्योरिटिकल नलेज त छँदैछ, प्र्याक्टिकल नलेज आफै हात लगाएर काम गर्न पाउँदाखेरि फर्दर आफ्नो स्किल एज वेल एज पछि गएर केही गर्न सक्छु भन्ने एउटा कन्फिडेन्स बिल्डअप गर्न सकिन्छ क्या। सो अब प्यारेन्ट्सहरूलाई चाहिँ म के भन्न चाहन्छु भने जुन स्कुल लेभलबाट नै उनीहरूले चाहिँ आफ्नो स्किल डेभलप गर्न सक्छ भने why not.
यो चाहिँ प्रविधि दिएर त्यसबाट सुरक्षित हुने तरिका नसिकाउँदा आएको दुःखद परिणाम हो।
घरकी सबैभन्दा कान्छी छोरी 13 वर्षीय बालिका सुत्केरी भएपछि घरका सबैजना छाँगाबाट खसेझैँ भएका छन्। सानै उमेरमा मोबाइल फोन पाएकी यी बालिकाले फेसबुक अकाउन्ट खोलेर चलाउन थालिन्। 12 वर्षको उमेरमा नै उनको फेसबुक मार्फत एक किशोरसँग चिनजान भयो। उनीहरूबीच एक आपसमा फोटोहरू आदान प्रदानदेखि लिएर भेटघाट गर्न थाले र सहमतिमै शारीरिक सम्बन्ध पनि राख्न थाले। फलत उनी गर्भवती भइन्। बालिका गर्भवती भएको करिब 5 महिनापछि विद्यालयमा शिक्षिकाले बालिकाको फरक व्यवहार देखेर आमालाई फोन गरेर खबर गरिन्। पोखराको गण्डकी अस्पतालमा स्वास्थ्य परीक्षण गरेपछि बालिका गर्भवती छिन् भन्ने थाहा भयो। त्यसपछि परिवारले किशोरको खोज तलास गर्यो र पहिचान भयो। बालिकाले गत साता बच्चा जन्माइन्। बच्चामा जन्डिस देखिएका कारण अस्पताल राखिएको हो। बच्चाका बाबु ती किशोर भने अहिले स्याङ्जास्थित कारागारमा रहेका छन्, किनकि नेपालको कानुन अनुसार 18 वर्षभन्दा कम उमेरका बालिकालाई सहमतिमै यौन सम्पर्क गरे पनि बलात्कार भएको ठहर छ। यसबीच बालिकालाई पोखरा महानगरले आर्थिक सहयोग प्रदान गरेको छ। उपप्रमुख मन्जुदेवी गुरुङले सुत्केरी बालिकालाई भेटघाट गर्दै नगद 10,000 रुपैयाँ आर्थिक सहयोग हस्तान्तरण गर्नुभएको छ।
हस् त, आजलाई यति नै। हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को अङ्कमा फेरि भेटौँला। अहिलेलाई बाई।